भोलि बोलाएको छु नि अब। यहाँ के
सानो। हेलो एन्ड नमस्ते एभ्रिवान। आजको भ्लग चाहिँ मेरो मर्निङदेखि है, यहाँ 8 बज्नु आँटेको छ, यति बेला स्टार्ट गरेको छु। अहिले चाहिँ म चियासिया खाएर आज बिहानै चाहिँ यहाँनिर अस्ति रासन, दिवालीको टाइमको रासनमा चाहिँ योपालि मैदा पनि दिएको थियो। अन्त त्यो चाहिँ त्यत्तिकै राखिरहेको थियो हो। अब मैदाको रोटीसोटी पनि खाइ हुँदैन त्यति। अन्त योपालि चाहिँ निम्की बनाउनु पऱ्यो भनेर सोचेर उठ्ने बित्तिकै चियासिया खाएर चाहिँ पहिला चाहिँ यो आँटा मुसिराख्छु। अन्त है जति बेला फ्री हुन्छु त्यति बेला बनाइहाल्नु पऱ्यो भनेर चाहिँ आज चाहिँ मैले उठ्ने बित्तिकै त्यतापट्टि लागेको छु। अस्तिदेखि यो गाईको दाना राखिदिएको त्यत्तिकै दिनु बिर्सिहाल्छु दुध ल्याइदिनु हुँदा, अन्त भनेर चाहिँ आज त्यहीँ छोडिदिइराखेँ।
के गर्ने अरे छोरी?
त्यति बेला सँगै छोरी पनि उठेर खेलिदिइरहेको छ।
टिट गर्ने? लु आऊ त हेरौँ। ए, यो त राम्रोवाला पो हो त बाबा।
यो खोकीको दबाई लाउने हो क्या?
खोकीको पो दबाई हो?
हजुर।
ए ए हे, लु लु लु। के गर्ने रे? के गर्ने?
खोकीको दबाई यस्तो।
यस्तो गर्नुपर्छ। ए, ओके। ओ टिट भयो। यो त राम्रोवाला तिमीले कहाँबाट निकालेर आयौ? कहाँबाट पायौ यो?
म त थाहा छ।
कहाँ भेट्यौ?
मेरो त पर्छ।
ज्वरो रहेछ?
यो हेर्नु।
कति रहेछ बाबा?
यो नि यो मामा।
खै? ओहो, ममालाई त यत्रो ज्वरो पो रहेछ त नि। अब के गर्नु? दबाई कसले दिने हौ अब? दबाई दिनुहोस् न।
ल।
पाखाउ छोरी, उठा न प्लिज, म लान्छु नि फेरि नभए त्यो दबाई। यो कस्तो यमी पो छ त।
सुत्नु, म सुत्छु।
सुत न त अन्त, पाखाउनु पर्दैन उठेर पहिला?
आम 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 खाने।
अब अलिकति खाऊ, छोड, अलिकति खाऊ न अब।
बिहान उठ्ने बित्तिकै चाहिँ पानी खुवाऊ भनेर चाहिँ ट्राई गर्छु, तर एकदम खानै मान्दैन, मुस्किल पर्छ क्या। अन्त त्यति गरिराखेर चाहिँ बिहानको एक दौरा सकेर अब खाजामा चाहिँ आज सुक्खा वाइवाई बनाउनु पऱ्यो भनेर चाहिँ सुरु गरेको छु।
मैला माथि छैन, यहाँ छ।
यसलाई चाहिँ यहाँ चाहिँ प्याज टमाटर हल्का पकाएर चाहिँ अब सुक्खा वाइवाई पकाउने। अन्त यो चाहिँ अलिक पिरो पिरो भएको छ खोर्सानी हालेर भनेर नानीलाई चाहिँ साइडमा प्लेन म्यागी बसाइदिइरहेको छु, उसको चाहिँ त्यो पाक्दैछ। अन्त यसलाई चाहिँ एकदम कम्ती कम्ती पानी हाल्दै कम्ती आगोमा बनाउनुपर्छ, नभए त फेरि फ्यात्तै परेको कस्तो खाले क्या भइहाल्छ। अन्त कम्ती कम्ती पानी हाल्यो भने चाहिँ अलिक ड्राई मजाको हुन्छ हो। अब आजको हाम्रो खाजा पनि रेडी भयो। अन्त रेडी हुने बित्तिकै चाहिँ दुईजना ठुल्ठुलो मान्छेहरूलाई, घरको सबैभन्दा हो, दुईजनालाई खाजा दिइहालेँ है। उनीहरूले खाएपछि चाहिँ ढुक्क हुन्छ, त्यहाँबाट आफूले बिस्तारै खाँदै कामसाम गर्दा पनि भयो। अन्त आज चाहिँ खानामा एकदम सिम्पल है, यो चाहिँ साग हो, दबाई पनि भन्दो रहेछ यसलाई चाहिँ, खै मेथी कि के को साग, अन्त त्यही बनाउँदैछु। अलिअलि तितो पनि हुन्छ यो चाहिँ हो। आज चाहिँ मेरो छोरीलाई डान्स क्लास पनि लानुपर्ने छ, अस्ति एडमिसन गरेको लास्ट मन्थ नोभेम्बरमै, आज चाहिँ अब लिएर जाँदैछु फर्स्ट क्लास उसको। अन्त हेरौँ कस्तो गर्छ है। अब आमा छोरी चाहिँ उसलाई पुऱ्याएर आइ हुन्छ कि अब पर्खेर लिएर आउनुपर्छ, हेरौँ के हुन्छ गएर।
कताबाट जाने? यताबाट जाउँ ल।
उताबाट।
हँ?
स्कुल कस्तो दामी छ।
आऊ, यताबाट जाउँ।
डान्स क्लास चाहिँ 11 बजीदेखि स्टार्ट। अन्त हामी अलिकति लेट भइसकेको थियो भनेर चाहिँ रोडमा निस्किने बित्तिकै टोटो पायो ठिकै। अन्त त्यही टोटोमा चढेर आमा छोरी गइहाल्यौँ। फेरि टोटो राइड उसलाई पुरा मजा पनि मान्छ हो, मन पराउँछ।
सानो, हामी डान्स क्लास आइपुग्यौँ भन न। ल भन्ने।
डान्स क्लास आइपुगेँ।
अब म डान्स गरेको हेर्नुहोस् ल भन न।
म डान्स गरेको हेर्छु ल।
फ्रेन्ड्सहरू अलरेडी आइसकेछ है। हेलो गाइस भन त लु गाइसहरू।
आज फर्स्ट डे है, अब उसको साथीहरू पनि आइसकेको रहेछ, अन्त दुईजना लिएर गयो हो। अब हेरौँ बिचरा कस्तो हुन्छ उसको फर्स्ट डे।
म चाहिँ छोडिराखेर जानु पऱ्यो भनेर सोचेको थिएँ, फेरि अलिक उयो लाग्यो। अन्त आज फर्स्ट डे पनि हो है भनेर चाहिँ अब बस्नु पऱ्यो, एकछिन बसेर पर्खेरै लिएर जान्छु भनेर चाहिँ बसेको। एकछिन डान्स गरेँ, एक्सर्साइजहरू वार्मअप गरेर चाहिँ यहाँ डान्स गर्दैछ हो। बिचरा ट्राई गर्दैछ कोपअप गर्ने।
सबैको। ल अब हामी आमा छोरी चाहिँ डान्स क्लास सकेर फर्केको। छोरी, मन पर्यो डान्स गर्नु? कस्तो लाग्यो? मजा आयो? हाँ? के अरे? मन पर्यो कि दुख्यो? सर्दीमा नाक कोट्टाको कोट्टा गर्छौ तिमी, अन्त त्यही भएर। अब खाना खाएर चाहिँ निम्म गर्नुपर्छ ल। थाक्यो नि आज, मजाको दामी एक्सर्साइज भयो। नकोटाउन अझै। यो नि डान्स स्टुडियो।
डान्स क्लासकै एकदम साइडमा फेरि आमा छोरी त त्यहाँबाट त निस्क्यौँ है, त्यसकै साइडमा यो फेरि डिपार्टमेन्टल स्टोर छ।
यो
कस्तो छिटो उसले देखिहाल्यो। अन्त त्यही त हो, चक्लेट, ललिपप, पिमपम त्यही चाहिन्छ नानीहरूलाई।
यहाँ उयो हेर्छु।
अब म पसेको मलाई पनि केही न केही किन्नु परिहाल्यो। अन्त यहाँनिर चाहिँ त्यही घरको एक दुईवटा सामान किनेँ, किनेर आमा छोरी फर्क्यौँ। अब फर्केर चाहिँ है खानासाना खुवाएर उसलाई सुताएर चाहिँ फेरि अब निम्कीको आँटा मुसिरहेको छु। हेरौँ आज अब त्यो पनि बनाउनु पर्ने छ, के के हुने हो कामहरू। अन्त त्यही हो, घर आएर उसलाई खाना खुवाएर चाहिँ एकैचोटि चेन्ज गरेर सुताउँछु भनेर चाहिँ खानासाना खुवाएर उसलाई फेरफार पारेर सुताएर चाहिँ म आफ्नो काम गरेँ। यो निम्की चाहिँ अब यसरी हाल्दाखेरि चाहिँ है यस्तो देख्दैछ कि जुन सबै टाँसिन्छ होला भनेर, तर एकपल्ट मजाले त्यो तातो तेलमा परिसकेपछि चाहिँ सबै आफै छुट्टिहाल्छ क्या। पहिला पहिला त मलाई पनि त्यस्तै डर लाग्थ्यो, एक एकवटा गर्दै टिप्थेँ कि, तर एकदम टाइम पनि धेरै लाग्छ एक एकवटा गर्दै टिप्दा। अन्त एकैचोटि त्यति धेरै पनि होइन, अलिअलि टिप्यो हाल्यो, मजाले छुट्टिहाल्छ तातो तेलमा परेपछि हो। अन्त यहाँ मैले चाहिँ यसरी काउन्टरमा मजाले सफा गरेर त्यहीँ बेलेर त्यहीँ काट्दैछु। यसरी देख्नुभयो मजाले आफै छुट्टिहाल्छ। अन्त मेरो यो काम पनि सक्यो हो। त्यसको बादमा चाहिँ मैले एउटा सानो केकको अर्डर दिएको थिएँ यहाँ बहिनीलाई, अन्त त्यही लिनु आएँ। यो चाहिँ किन भन्दाखेरि चाहिँ यहाँ आज चाहिँ मेरो साथीको बर्थडे छ। हामी कहिलेदेखिको स्कुल फ्रेन्ड है, 20-21 इयर्स भइसक्यो।
सानो छ है।
अन्त पहिला त अब मैले गएको छुइनँ अहिलेसम्म त्यसलाई कहिले पनि बर्थडेमा बिचरा।
अँ, हाल्यो।
योपालि चाहिँ त्यो प्रेग्नेन्ट पनि छ हो। अन्त अस्तिदेखि जान्छु भनेर सोचेको, त्यत्तिकै भइरहेको थियो। आज ठिकै त्यसको बर्थडे पनि हो। अन्त एउटा सानो भए पनि केक लिएर जानु पर्यो है। प्रेग्नेन्ट हुँदाखेरि कस्तो इमोसनल रोलर कोस्टर उयो भइरहेको हुन्छ।
गरेको सानो मिनी केक लिएर आएँ।
अन्त त्यसलाई पनि खुसी लाग्छ भनेर चाहिँ केक लिएर आएँ सानोबाटै।
अब जानुपर्छ एकछिनमा हो। औ भाइ, यो पनि
अब जान्छु भनेर सोचेको छु। अन्त अहिले चाहिँ इभिनिङमा 5:30हरू हुन आँटेको थियो।
चाहिँ राम्रो गरेको छु त नि।
यति बेला चाहिँ म त्यसको घरमा गएँ। त्यसको मजाले फुलहरू बाहिर राखिरहेछ, प्लान्ट्सहरू चाहिँ पुरा त्यसले पनि सोख गर्छ, मजाले देखिहाल्नु भयो है।
हो मजाले।
अन्त अहिले चाहिँ भित्र गएर केक कस्तो क्युट भन्दै हो, त्यही बात गर्दै थियौँ। अन्त त्यही हो, बसेर अब यहाँ दिदीबहिनीहरू साथीहरू गफ गऱ्यो, भेटेपछि त त्यही त हो है, गफ सकिँदैन। अन्त यहाँ चाहिँ हामी खोइ के के भन्दै जिस्किरहेको थियौँ हो। अब हेर्दै गर्नुहोस् आजको केक कटिङ है। अन्त यहाँनिर बहिनीले चाहिँ आइफोन किनेको रहेछ हौ, अहिलेसम्म हेर देखाएको पनि छैन, अनबक्सिङ भिडियो पनि हालेन भन्दै त्यही कुरा गरिरहेको थियौँ हामी। अब मेरो भिडियोको थ्रुै उसको पनि आइफोन अनबक्सिङ भएको जस्तो भयो है राखी।
यहाँ बर्थडे गर्ल जा, मलाई मात्रै जाडो भएको रहेछ हेर, त्यो पनि सुतेर उठ्यो।
कस्तो दामी केक।
Thank you.
त्यसको घरभित्र हेर्नुहोस् न कम्ती मजाले है, क्युट क्युट डेकोरेसन गरेर राख्दैन त्यसले, चिटिक्क पारेर राख्छ क्या। अन्त त्यहीँ एक दुईवटा भिडियोहरू गर्दै थिएँ म चाहिँ हो, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर मजाले कर्नरहरू सेट गरेर है मजाले राख्छ त्यसले, सिनिक्क पारेर घर चाहिँ।
Wifi connect गरिदिउँ।
अब त्यो सानो भए पनि केक कटिङ गर्नुपर्छ हो।
Happy birthday to you. Happy birthday, dear Subu. Happy birthday to you.
Wow.
खाने के मन पर्दैन?
कस्तो दामी केक।
कस्तो फ्रेस भएर होला नि।
टेस्टी।
बिचरा मेरो छोरीले मात्रै मिस गर्यो।
एकचोटि एउटा पेपरले पुछिदिन्छु त्यतिकै राख।
Thank you राखीलाई पनि होला जस्तो भयो त हौ। Thank you.
यता नदिएर एकैचोटि उभादियो। यता नदिएर एकैचोटि मैले कहाँ दलेको, उसो काकीलाई दल।
भर्खर मुख धोएको भन्नु न।
ए thank you.
Thank you.
यस्तो भइसकेको छ।
सानो
Thank you so much.
माथि माथि मात्रै काटेछ अरे।
Thank you टाङ्रीलाई।
यहाँ गहिरो भयो क्या, कस्तो मिठो लाग्यो
टिस्यु पेपरको
ह्याप्पी बर्थडे रे।
भन्दा आफै खाइरहेको है।
लाउँदिनँ हौ।
नानी ननौले त टी सर्ट तानेर।
नानीलाई राख्दिनँ, बहिनीलाई आउँछ होइन?
आउँछ नि, बाबाले ल्याइदिनु भनेको।
बहिनी त्यहाँ ग्लासहरू फुट्छ यता।
भित्र केक भन्दा बेसी क्रिम काटेर चाहिँ राम्री भएको अरे।
त यसको लागि त खोज्नुपर्छ त। त्यही त, यो यहाँ मात्रै बुक छैन है, लु को कोले हेर्नु।
म एकदम खाली छु है, I'm single.
Ready to. अँ, मेरो छोरीले।
मेरो छोरी चाहिँ ट्युसनमा थियो, अघि म आउँदा नलिकन आएको थियो हो। अन्त अहिले चाहिँ उसको
कस्तो रहेछ? कस्तो रहेछ?
कस्तो लाग्यो?
पापाले ल्याइदिनु भयो। अन्त यहाँ छ्यामा चाहिँ केक खुवाइदिँदैछ बिचरा।
यम्मी।
अन्त यहाँ चाहिँ अब केक सेक काटेर निस्केको है। एकछिन बसेँ, गफसप गऱ्यौँ बिचरा, त्यसको पनि केही प्लान थिएन रहेछ। अन्त एकछिन आएँ म, बहिनी पनि घर जाने भन्दै थियो, मैले गर्दा ऊ पनि यतै बस्नु पऱ्यो हो। ठिकै छ, राम्रो भयो, मजा आयो। एक डेढ घन्टा बितेको साथीभाइसँग थाहा पनि पाउँदैन है। अन्त स्पेसल डेहरूमा यसै पनि मजा लागिहाल्छ यस्तो उयोहरू गर्दाखेरि। र यो भ्लगलाई पनि म यहाँ एन्ड गर्दैछु। Thank you for watching till the end, keep supporting, thank you so much.